दर्शकवृन्द सादर नमस्कार। म हुँ राजु उपाध्याय लोहनी। स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। यहाँहरू समक्ष हामी उपस्थित भएका छौँ विजयादशमीको साथमा। सर्वप्रथम यहाँहरू सबैमा देश विदेशमा रहनुहुने र वैदिक सनातनभित्र सम्पूर्ण नेपालीहरू जसले यो विजयादशमी मनाउनुहुन्छ उहाँहरूप्रति हार्दिक मंगलमय शुभकामना, जसले मनाउनुहुन्न उहाँहरूलाई पनि शुभकामना। विजयादशमी 2080 साल यो अक्टोबर महिनाको 24 तारिक नेपाली पात्रोको अनुसार 2080 साल कार्तिक 7 गते मङ्गलबारको दिन परेको छ। मङ्गलबार पनि धनिष्ठा नक्षत्र पनि। मङ्गल भनेको यो सेनाको अधिपति र त्यसैगरी धनिष्ठा नक्षत्र भनेको पनि मङ्गलको नक्षत्र। मङ्गल आफ्नै नक्षत्रमा छन् र आफ्नै नक्षत्र पारेर यो विजयादशमी परेको छ र प्राय नियमअनुसार पर्नुपर्ने श्रवण नक्षत्रमा हो, तर धनिष्ठा नक्षत्रमा परेको छ। यो विजयादशमी भनेको वास्तवमै के छ भने यहाँ कसले मान्ने कसले नमान्ने आदि कुराहरू हाम्रा समाजमा चलिरहेका छन् र यो नेपाली मात्रको चाड हो र नेपालबाटै प्रादुर्भाव हो भन्ने कुरामा विमति नै छैन। किनभने यो नवदुर्गाको उपासना त भारतमा पनि हुन्छ, हिन्दू धर्मावलम्बीहरू बसेका सम्पूर्ण कुनै पनि ठाउँमा पनि हुन्छ र सबैले मनाउँछन्। तर जुन जमरा टीका र अनि सेल पकाएर व्यवस्थित तरिकाले मनाइने दसैँ अथवा विजयादशमी भनेको नेपालको मात्रै हो। यसलाई बडा दसैँ, ठुलो दसैँ, दुर्गा उत्सव अनि यो शरद उत्सव अनि यो शरद ऋतुमा हुने भएको हुनाले विभिन्न नाउँहरूमध्ये हामी बडा दसैँ अथवा महान चाड नेपालीहरूको एउटा ठुलो पर्व हो र यसको आफ्नै महत्त्व छ। जस्तो हाम्रा संस्कृति पनि यसमा जोडिन्छन् र धर्मशास्त्र पनि, पुराण इतिहास र विविध अन्य पक्ष पनि। जस्तो कि हामी असार साउनमा हामी बढीभन्दा बढी पहिले कृषिमा आत्मनिर्भर थियौँ। हामीसँग कुनै उद्योग कल कारखाना अनि देश विदेश आदि केही थिएन र हामी कृषिमै निर्भर रहेको हुनाले असार साउनको समयमा व्यस्त रहने र व्यस्त समयमा एकअर्कासँग मिलनहरू आदिहरू नहुने आदि कुराहरूबाट फेरि एउटा पुनर्मिलन अनि विमुख भएकाहरूकोसँग फेरि सन्मुख हुने अनि बिछडिएकाहरू जोडिने, देश विदेश गएका छन् भने दसैँले डोर्याउने अनि रिसाएका छन् भने पनि पुनः जोड्ने। मान्यजनका हातबाट नवदुर्गा भवानीको टीका ग्रहण गरिसकेपछि आशीर्वाद प्राप्त हुन्छ र सुख हुन्छ, समृद्धि हुन्छ अनि शक्ति प्राप्त हुन्छ भन्ने मान्यता एकत्र धार्मिक पक्ष र सामाजिक पक्ष। मान्ने को हुन्छ? बाउको लागि, छोराको लागि बाउ, गुरु अनि आदि गरेका हुन्छन्। र कहिलेकाहीँ भिन्न भएर बसेका बेलामा बाउ छोराको बिचमा यदि झगडा भएको छ, दाजुभाइको बिचमा झगडा भएको छ भने पनि, किनभने दसैँमा त जानुपर्छ भनिसकेपछि मान्यजन मानेर गइसकेपछि मान्यजनले पनि माया गर्नुपर्ने भयो र एउटा सम्बन्ध पुनः फेरि नवीकरण हुने भयो। यसको एउटा सांस्कृतिक महत्त्व छ। अर्को एउटा महत्त्वपूर्ण कुरा त के छ भने नेपालमै भगवान रामले त्रेतायुगमा नेपालकै भूमिमा यो आरम्भ गरेको हुनुपर्छ, किनभने भिन्न छ संसारको भन्दा नेपालमा भिन्न छ विजयादशमी। र यसको अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने जस्तो हामी गृहस्थ जीवनमा जो रहन्छौँ, हामी जो गृहस्थ भएर रहन्छौँ, हामीलाई तिनवटा चिजहरू अनिवार्य हुन्छ। जस्तो पहिलो चिज भनेको हाम्रो अनिवार्य यो हो कि हामीलाई शक्ति चाहिन्छ। शक्ति केवल लडाइँ गर्न, झगडा गर्न मात्रै होइन, काम गर्नको लागि पनि शक्ति चाहिन्छ। त्यसैले महाकाली एउटा शक्ति प्रदायिनी भएको हुनाले महाकाली स्वरूप भगवती दुर्गाको देवी भागवतको कथन अनुसार देवी देवताहरूको तेजबाट उत्पत्ति भएकी भन्ने पनि पाउँछौँ हामी। विभिन्न कालखण्डमा विभिन्न पौराणिक कथनहरूमा हेर्दाखेरि शिवलाई अर्धनारेश्वर मानिन्छ। नेपालमा यस अर्थमा पनि महत्त्व छ, किनभने देवी देवताहरूको सम्पूर्ण देवीहरूको जति पनि रूपहरू छन् ती स्वयं माता पार्वतीबाटै प्रादुर्भाव भएका छन्।
त्यस अर्थमा हेर्ने हो भने पनि यो नेपाल शिवजीको बसोबास हुने ठाउँ, त्यसै गरी माता पार्वतीको बसोबास हुने ठाउँ भएको हुनाले पनि यो विशेष गरेर प्रकृतिसँग पनि मिल्ने, संस्कृतिसँग पनि मिल्ने र पौराणिक कुराहरूसँग पनि मिल्ने र अलभ्य संसारमा नपाइने, नेपालमा मात्रै पाइने यो पवित्र पर्व। यसमा कोही कसैप्रति द्वेष, घृणा अनि वैरभावहरू राख्ने होइन, शान्ति, समन्वय, सहकार्य गर्ने हो। जस्तो मैले अघि यहाँहरूलाई भने, जस्तो हामीलाई शक्ति चाहियो, शक्ति चाहिएपछि अब आसुरी शक्तिको अन्त्य गर्नु पर्यो, त्यहाँ महाकालीको आराधना गरिन्छ। दुर्गाको पृथक तीन रूप मानिन्छ, महाकाली, महालक्ष्मी, महासरस्वती भनेर, माफ गर्नुहोला। त्यसै गरी अनि महाशक्तिले मात्रै पनि त प्राप्त हुँदैन, शक्तिसँगै के चाहियो भन्दा लक्ष्मी पनि चाहियो। किन भन्दा शक्ति त छ, शक्तिको पछाडि मात्रै डरले कति बेर लाग्छ। आवश्यक परेको खण्डमा आवश्यक ठाउँमा सेवा, दान, धर्म, पुण्य आदि जे जति गर्नुपर्छ त्यहाँ लक्ष्मीको आवश्यक हुन्छ। लक्ष्मीको आवश्यक हुने भएको हुनाले त्यहाँ महालक्ष्मीको पनि आराधना गरिन्छ। त्यतिले मात्रै पनि पुग्दैन, फेरि ज्ञान र बुद्धि वाणी पनि त चाहिन्छ, मिठो बोल्न पनि त सक्नु पर्यो, अरूलाई सम्मान पनि त गर्न सक्नु पर्यो। अनि सरस्वती, महासरस्वतीको पनि पूजा गरिन्छ। यसरी त्रिगुणको शक्ति, सम्पत्ति र सहिष्णुता र संवेदनशीलतालाई एकदम ऊर्जाशील बनाउने यो पर्व, यो विशेष पर्व विजयादशमी, जसको शक्तिबाट संसार चलेको हुन्छ। यहाँ केवल हिन्दूको मात्र, यहाँ केवल बौद्धको अथवा जैनको होइन, यो सबैको साझा हो र सम्पूर्ण मानव जातिकै साझा थियो र हो। र कति कालान्तरमा मानिसहरू रूपान्तरित हुँदै गए र विभिन्न धर्महरू हुँदै गए, कसैले यो मान्ने, कसैले यो मान्ने, कसैले यो मान्ने, आफआफ्नो धर्म मान्न पाइन्छ। तर शक्ति कसलाई चाहिएको हुन्न, सम्पत्ति कसलाई चाहिएको हुन्न र शिक्षा कसलाई चाहिएको हुँदैन। त्यसैले शिक्षा, शक्ति र सम्पत्तिको अधिपति महाकाली, महालक्ष्मी, महासरस्वतीको उपासना गरेर शान्ति, सुव्यवस्था, अमन चैन कायम राख्नको लागि पनि आफू व्यक्तिगत रूपमा आफूलाई सुधार्न होस्, समाजलाई सुधार्न होस् अथवा संसारलाई सुधार्न होस्, भगवती दुर्गाको कृपा अनिवार्य हुनुपर्दछ। र यही कुराहरू यहाँ उल्लेख गरिएका छन्। र यी तीन रूपका पूजाहरू हुन्छ। जस्तै प्रत्येक दिन हामी फरक फरक देवीको पूजा गर्छौँ। शैलपुत्रीदेखि गएर सिद्धिदात्रीसम्म नाम गरेका देवीहरूको पूजा गर्छौँ अनि अनुष्ठान गर्छौँ र त्यही अनुष्ठान र गरेका प्रसादहरू लगाउँछौँ। फुलपातीको दिन हामी विभिन्न जातका, जस्तै केरा, केरामा आफ्नै गुणहरू छन्, केरामा आफै एउटा वनस्पति औषधिको गुण छ, अनि दारिममा आफ्नै गुण छ, जयन्तीमा आफ्नै गुण छ, यहाँ हलेतो पनि हुन्छ, नवपत्रिका भन्छौँ हामी, नौ प्रकारका, अनि अशोक जसमा असीम अक्सिजन हुन्छ, ती विविध कुराहरू पनि यो नवरात्रिको जमरामा सम्मिलित हुन्छन्। दुर्गा भगवतीलाई यी सम्पूर्ण शक्तिको हामी अर्पण गर्दछौँ। त्यही अर्पण गरेको प्रसादको रूपमा हामीले टीकाको दिन अपराजिता भगवतीको पूजा गरेर अनि त्यसपछि हामी यो नवरात्रि मनाउँछौँ। त्यसैले यहाँ सबैको सद्बुद्धि जागोस्, किनभने शक्तिकी प्रतीक भगवती महाकालीले संसारभरि नै शक्ति फिजाउन सक्ने हिजोको दिनका जुन वीर गोर्खाली राष्ट्रिय निर्माता, राष्ट्र निर्माता श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहले गोर्खादेखि नेपालसम्म दुर्गा भगवतीको अनुष्ठान गरेरै नेपालीकरण गरेर हामीलाई साम्राज्यवादीको अधीनस्थ हुनबाट बचाउनु भयो। र उपत्यकाभित्रका विभिन्न संस्कृतिहरूभित्र पनि यसको महान महत्त्वहरू छ, जहाँ विभिन्न भवानीका पीठहरूमा विभिन्न खालका आफआफ्ना संस्कार अनुसारका पूजापाठ, सात्विक अनि राजसी, तामसी खालका पूजाहरू गरिएको हुन्छ। कहीँ ब्राह्मणहरूले सात्विक तरिकाले पूजा गर्छन्, कहीँ क्षेत्रीयहरूले राजस तरिकाले पूजा गर्छन् र कहीँ अन्य जातिहरूले तामस तरिकाले पूजा गर्छन्। तर जसरी भए पनि भगवती माता के भन्नुहुन्छ भने, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। यसरी भन्नुहुन्छ माता भगवती दुर्गा, छोरो कपुत बन्न सक्छ तर आमा कपुत कहिल्यै बन्नु हुँदैन। बुझ्नुभयो नि है। र त्यस्तो एउटा निर्मात्री जगतको निर्माण गर्ने, जस्तै ब्रह्मा विष्णु महेश्वरलाई पनि शक्ति प्रदान गर्ने, शक्ति प्रदायिनी पुरुष र प्रकृति भन्दाखेरि एउटा प्रकृतिको स्वरूप भगवती दुर्गा, नारीको स्वरूप भगवती दुर्गा, जसको हामी उपासना गर्छौँ र हामी सबैको कल्याण चाहन्छौँ। र संसारमा जति पनि प्राणी छन्, जति पनि मानव जाति छन्, ती सबैलाई सद्बुद्धि जागोस् भन्ने हामी कामना गरौँ। यो वर्षको विजयादशमी 2080 साल कार्तिक 7 गते अनि 2023 अक्टोबर महिनाको 24 तारिक मङ्गलबार धनिष्ठा नक्षत्रमा परेको छ र जसले गर्दा मानिसहरूमा एउटा सैन्य शक्तिलाई उक्साउने, आकर्षण गर्ने र त्यसको दुरुपयोग गर्ने प्रक्रिया हुन सक्छ। भगवती दुर्गा भवानीले हामी सबैमा कृपा गरून्, हामी सबैमा दया गरून् कि केवल आसुरी शक्तिप्रति मात्रै प्रहार होस्, मानव जातिको रक्षाको खातिर होस्, मानव जातिको विनाशको खातिर नहोस् भन्ने हामी कामना गरौँ र विजयादशमी हर्ष उल्लासका साथ मनाउँ। र देश अत्यन्तै कठिन अवस्थामा छ। यो धर्म त्यो धर्म ऊ धर्म होइन, आफआफ्नो धर्म आफआफ्नो तरिकाले गर्नुपर्छ। किनभने धर्म एउटा धारणा हो, संस्कृति एउटा निरन्तर अविरल यात्राको एउटा प्रतीक हो। त्यसकारण हाम्रा मौलिक संस्कृतिहरू भनेका सबैका साझा संस्कृति हुन्। केही यहाँ कुन जात, कुन धर्म, कुन हिमाल, कुन मधेस, कुन पहाड, कुन तराई, कोही छैन पराई, हामी सबै भाइ भाइ। त्यसैले आफआफ्नो संस्कृति अनुसारको आफआफ्नो पर्व आफूलाई प्यारो हुन्छ, त्यो आफ्नै ठाउँमा छ, परम्परा हो। जुन तरिकाले मनाइन्छ, जसरी मनाउनुहुन्छ, आफआफ्नो तरिकाले मनाउनुहोस्, तर पनि दसैँ मनाउनुहोस्। र जाँदा जाँदै विजयादशमी 2080 को यहाँहरूप्रति हार्दिक मंगलमय शुभकामना। शान्ति, समृद्धि, खुसी, आनन्द र सम्पन्नता प्राप्त होस्। भगवती दुर्गाले हामी सबैको कल्याण गरून्। माता भगवती महाकालीले शक्ति दिउन्, महालक्ष्मीले हामीलाई असङ्ख्य सम्पत्ति दिउन्, सरस्वतीले हामीलाई अत्यन्त शक्ति ज्ञान दिउन्। यही बल छ, धन छ, ज्ञान छ भने र अनि सत्य, निष्ठा, इमानलाई कायम राख्न सकिन्छ। त्यसैले भगवतीको बारेमा धेरै धेरै खालका प्रशंसाहरू छन्। यो हामी छोटो समयमा एउटा शुभकामना सन्देशमा त्यति धेरै कुराहरू जोड्न चाहेनौँ। जस्तो सप्तशती चण्डीको पाठ गरिन्छ नवरात्रिको आरम्भदेखि। त्यसै गरी यहाँ अष्टमीको दिन राति कालरात्रि देवीको पूजा गरिन्छ। सात्विक पूजा पनि गर्छन् कसैले, कसैले बलि गरेर गर्छन्, कसैले अथवा तामस तरिकाले पनि गर्छन्। त्यो आफ्नो परम्परा हो र जे हुन्छ, जे गरिन्छ, ती सबैका आफ्ना केही परम्पराहरू छन्, केही शास्त्रीय मान्यताहरू छन्। हो, अब यहाँ केही बलिका बारेमा विभेद अथवा विवादहरू पनि हामी देख्दछौँ। अब हामीले जुन शास्त्रलाई मानेको छ त्यो शास्त्रले भनेको गर्नुपर्ने हुन्छ। हो, चाहना त सबैको राम्रै हुन्छ होला, अथवा चाहना सबैको बलि नहोस् भन्ने हुन्छ होला, तर पनि के छ भने कुल परम्परा, शास्त्र र अर्को कुरा के छ भने एउटा गृहस्थिक जीवनमा गृहस्थभित्र रहँदाखेरि अपनाइएका चिजहरू, र अर्को पक्षमा त के छ भने मान्छेले जे चिजहरू ग्रहण गर्छ, जे चिज आफूलाई मिठो लाग्छ, जे चिज आफूलाई प्यारो लाग्छ, खानेलाई आफ्नो मनदेखि जसले रुचाउँछ त्यो नै भगवान्लाई अर्पण गरेर खाने पनि मान्छेको स्वभाव हुन्छ। त्यसैले हामी शास्त्र सहमत गरिएका कुराहरूप्रति एउटा हामीले शास्त्रलाई नै बाधा पुग्ने कार्य गऱ्यौँ भने हाम्रो संस्कृतिको निरन्तरता कसरी कायम रहन्छ र? त्यसकारण शास्त्र सहमत गरेका कुनै पनि कुराहरूलाई हामीले स्वीकार्नु पर्ने हुन्छ। हाम्रो इच्छाले, हाम्रो चाहनाले, हाम्रो खुसीले हुन सक्दैन, किनभने हरेक चिजलाई शास्त्रले नै निर्देशित गरेको हुन्छ। त्यसकारण शास्त्रको अध्ययन गरौँ अनि त्यसपछि अभ्यास गरौँ।
हो, म बलि विश्वादी गर्दैन र मेरो पाँचौँ पुस्ता छैटौँ पुस्तादेखि बलि विश्वादी गरिन्न, हामी गर्दैनौँ। फेरि हामीसँग देवी खुसी हुनुहुन्न भन्ने होइन, हाम्रो पाँचै पुस्तादेखि देवीको उपासना गर्दै आएको हो। नुवाकोटको मदनपुरदेखि र हालको शिवपुरी, पहिलेको थानापतिदेखि अहिले आएर काठमाडौँको गुजेश्वरीसम्म यो निरन्तर रूपमा चलिआएको छ, गरिरहेका छौँ, गरिरहनेछौँ। अब सम्भवतः अर्को पुस्ताले पनि अवश्य धेरथोर गर्नेछ। त्यसले गर्दाखेरि हामीले आफूले गर्ने कुराहरू सबैले गरोस् भन्ने भन्दा पनि शास्त्रीय परम्परा अनुसार, शास्त्रीय मान्यता अनुसार कसैले केही कुरा गर्छ भने त्यसलाई हामीले विरोध गर्ने आधारहरू पनि निर्माण गर्नुपर्ने हुन्छ। त्यसैले म के भन्छु भने शास्त्रविधि अनुसार गरिने उपासना, साधना, ध्यान, कर्म र कुल परम्परा अनुसार गरिने कर्महरूबाट मानिसहरूलाई अवश्य लाभ मिल्छ। दर्शकवृन्द, म विगत 35 वर्षदेखि काठमाडौँ उपत्यकामै बसेर निरन्तर रूपमा दुर्गाको अनुष्ठान उपासना गरिरहेको छु र आफै मात्रै परिवार समेत अनि फेरि बहुसङ्ख्यक शिष्यहरूको माझ बसेर घरदेखि गुहेश्वरीसम्म, गुहेश्वरीको मन्दिरदेखि बागमती नदीसम्म विभिन्न प्रकारले भगवती दुर्गा माताको अनुष्ठान गर्ने गराउने काम गर्दै आएको छु र अहिले पनि म यो अनुष्ठानमा रहिरहेको छु। यो अनुष्ठानबाटै भगवती दुर्गाले हामी सबैलाई कल्याण गरून्, हामीलाई सबैलाई सद्बुद्धि दिउन्, हामी सबै नेपालीलाई संसारमा निहुरेर होइन उठेर, किनभने सम्पत्तिले सम्मान प्राप्त गर्दैन। हाम्रा पुर्खाहरू सायद आजका हाम्रा पालाका जति धनी सबै थिएनन् होला, तर पनि विश्वमा वीर गोर्खाली भन्ने चिनारी पशुपतिनाथको देश भएर, माता पार्वतीको देश भएर, भगवान शङ्करको कृपाले, भगवती दुर्गाको कृपाले नै हामी वीर गोर्खाली भनेर परिचित भएका छौँ। बम बारुदको विरुद्ध हामी खुकुरी र तरवारले लडेका वीर गोर्खालीका सन्तान हामी, अनि हामी पास्टरको विरुद्ध हामी एकत्र भएर आफ्नो संस्कृति जोगाएका हामी सपुत नेपाली सन्तानहरू हामी। हाम्रो संस्कृति संसारमा नपाइने संस्कृति, संसारमा नपाइने वातावरण छ हाम्रो। बहुभाषिक, बहुजातिक, बहुसांस्कृतिक देश हो नेपाल, जुन देशलाई देखेर संसारका मान्छेहरू लालायित हुन्छन्, हामी किन उपेक्षा गरिरहेका छौँ हाम्रो मातृभूमिको। त्यसकारण यस पालिको विजयादशमीले हामी सबैलाई फोड्ने होइन, जोड्ने काम गरोस् र हामीले जात, वर्ग, भाषा, वेशभूषामा आधारित होइन, यो त हाम्रो सांस्कृतिक कुरा हो, तर हामी पहिले नेपाली हौँ। हो, हामीलाई नेपाली बन्ने प्रेरणा भगवती दुर्गाले प्रदान गर्नुहोस्। माता महाकाली, महालक्ष्मी, महासरस्वती हाम्रा दाहिना हुन्। जाँदा जाँदै यहाँहरूलाई फेरि पनि यो विजयादशमीको हार्दिक मंगलमय शुभकामना। दशा आदि सम्पूर्ण कुराहरू सबै भगवती दुर्गाले नाश गरून् र हामीमा खुसी प्रदान गरून्। दर्शकवृन्द, अब जाँदा जाँदै हामी त ज्योतिषीहरू यहाँहरूको अपेक्षा पनि हुन्छ र हामीले दुर्गाको उपासना गरिसकेपछि हवन पनि गर्ने, पूजा आराधना गर्ने, सबै कुरा गर्ने, टिकाको दिन विसर्जन गरिसकेको प्रसाद ग्रहण गर्ने बेलामा पनि फेरि ज्योतिषी भएको नाताले यहाँहरूको यो जिज्ञासा हुन सक्दछ। त्यसैले यसपालिको दसैँको टिका ग्रहण गर्दा टिका थाप्ने मान्छेहरू पश्चिम फर्किने, टिका लगाइदिने मान्छेहरू पूर्व फर्किने, किनभने कुम्भ राशिमा दसैँ सुरु हुन्छ, त्यसैले चन्द्रमा सन्मुख हुन्छन्। हरति सकल दोषम चन्द्रमा सन्मुखम च, किनभने चन्द्रमा दाहिना वा सन्मुख भनेको अत्यन्त फलदायी रहन्छन्। कहिलेकाहीँ मकर राशि भरेको बेलामा पूर्व फर्किने र अहिले भने टिका थाप्नेले पश्चिम फर्केर 2080 साल कार्तिक 7 गते बिहान 11:05 समयमा मान्यजनबाट पहिलो टिका ग्रहण गर्न सक्नुहुन्छ। हुन त टिकाको दिनको विसर्जनपछि टिका दिनभरि नै सायद हुन्छ र अझ हाम्रो परम्परा यो पनि छ, दुर्गाको प्रसाद यो दुर्गा पक्ष 15 दिन रहने भएको हुनाले हामी चतुर्दशीको दिनसम्म लगाउँछौँ र टिकाकै दिन लगाउनु बढी उपयुक्त चाहिँ हुन्छ र समय साहित्य खोज्दाखेरि भने 11 बजेर 5 मिनटको समयमा लगाउनु उचित हुन्छ। यति भन्दै म यहाँहरू समक्ष यो शुभकामना सन्देशमूलक भिडियो अन्त्य गर्ने अनुमति चाहन्छु। ओजराज उपाध्याय लोहनी आजलाई फेरि यहाँहरूसँग हाम्रो चौतारीको गन्थनमा साप्ताहिक राशिफलमा नियमित भेट छँदैछ। आजलाई भने बिदा चाहन्छु। हवस् त, नमस्कार।